नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, हेल्थ फर्स्टको यो पहिलो श्रृङ्खलामा आज हामी जोर्नी खिने समस्या र जोर्नी प्रत्यारोपणका बारेमा विशेष कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थोपेडिक सर्जन एवं ग्रान्डी इन्टरनेसनल हस्पिटलका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डे। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद कल्पनाज्यू, मलाई यो हेल्थ फर्स्ट भन्ने प्रोग्राममा निम्ता गरिदिनु भएकोमा म साह्रै नै कृतज्ञ छु।
डाक्टर साहब, आज हामीले अलिकति छलफल गर्न खोजेको र फोकस गर्न खोजेको विषयवस्तु चाहिँ यो जोर्नी खिने र जोर्नीको प्रत्यारोपण नेपालमा कस्तो छ, अवस्था कस्तो छ, यहाँले आफ्नो हस्पिटलमा कसरी गरिरहनु भएको छ भन्ने विषयमा अलिकति म फोकस गर्न चाहन्छु। र सर्वप्रथम हामीलाई एकदमै सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस्, जोर्नी खिन्छ कसरी?
अब सर्वसाधारणलाई बुझ्ने हिसाबबाट म बोल्न चाहन्छु। सर्वप्रथम के छ भनेदेखि कुनै पनि जन्मिएको मानिसहरू समयले बिस्तारै परिवर्तन हुँदै जान्छन्। जस्तो हामीहरू बच्चामा एउटा रङको थियौँ, हाम्रो छाला एक किसिमको थियो। जब हाम्रो उमेर बढ्दै जान्छ हामीमा ट्रान्सफर्मेसन अथवा परिवर्तन हुँदै जान्छ, चाउरी पर्दै जान्छ, कपाल फुल्दै जान्छ र ढाड कुप्रिँदै जान्छ, अनि मान्छे हिँड्दाखेरि अलिकति ब्यालेन्स गर्न गाह्रो भए जस्तो हुन्छ। यो प्राकृतिक क्रम हो। भन्नुको अर्थ के हो भने हड्डी खिने क्रम भनेको प्राकृतिक क्रम हो, उमेरसँगै बढ्दै जान्छ। तर केही कुरामा हड्डी खिने क्रम चाँडो हुन्छ। जस्तो कोही मानिसहरू धेरै समय घन्टौँ घन्टौँ घुँडा मोडेर बसिरहेको छ भने घुँडाको हड्डी खिने क्रम बढ्ने भयो। कोही मान्छे टुक्रुक्क बसेर 10 घन्टा लुगा धुन्छन् भने उनीहरूको चाहिँ प्रेसर बढी पर्ने भएको हुनाले घुँडामा हड्डी खिने क्रम अरूको भन्दा, सर्वसाधारण अरू मानिसको भन्दा बढ्ने भयो। तर के छ भने हड्डी खिने क्रम उमेरको साथसाथै जेनेटिकल्ली आफ्नो परिवारबाट पनि ट्रान्सफर्म हुँदै जान्छ। बुवा आमा, हजुरबुवा, यसबाट पनि जेनेटिक वेबाट पनि हड्डी खिने जिन्सहरू ट्रान्सफर्म हुन सक्छ। तर जनरली भन्दाखेरि के छ भनेदेखि उमेरले हड्डी खिने क्रमलाई बढाउने भयो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने आजको दिनमा जस्तो स्पोर्ट्स इन्जुरी भयो, मान्छे खेलकुद गर्दाखेरि भित्रको घुँडाभित्रको लिगामेन्ट चुडिने भयो, हिपभित्रको लिगामेन्ट चुडिने भयो, त्यस्तै सोल्डर जोइन्टको लिगामेन्टहरू चुडिने भयो र घुँडाहरू अनस्टेबल खुकुलो हुने, साथसाथै सोल्डर जोइन्ट चाहिँ नि मानिसको के हुने भयो, बारम्बार खुस्किरहने अथवा एङ्कल जोइन्ट, एङ्कल स्प्रेन भन्छौँ, जसले चाहिँ एङ्कल कहिलेकाहीँ मर्किने जस्ता खालका कुराहरूबाट पनि हड्डी खिने क्रम सामान्य जनमानसको भन्दा बढी हुने भयो,
बढी हुन्छ। भनेपछि यसो भन्न सक्छौँ डाक्टर साहब, हामी यो खेलाडीहरूमा चाहिँ यो समस्या बढी हुन्छ?
बढी हुन्छ। खेलाडीहरूले चाहिँ नि आफ्नो जोर्नीलाई प्राकृतिक शक्तिभन्दा पनि, प्राकृतिक अवस्थाभन्दा पनि बढी नै जोड गरेको हुन्छन्। दौडिने त्यत्तिकै हुन्छ, उफ्रिने त्यत्तिकै हुन्छ, ठुल्ठुलो गेमहरूमा त देखिहाल्नु भएको छ कति जित्नै पर्छ भन्ने भावना हुन्छ।
हो, जित्नै पर्छ भन्ने एक किसिमको प्रतिस्पर्धा हुन्छ।
अनि त्यो प्रकृतिले जुन क्षमता त्यो जोर्नीलाई लिमिटेसन दिएको छ नि त, मैले गर्न चाहेँ भनेर सबै त म गर्न सक्दिनँ नि। अब घुँडाको पनि सर्टेन लिमिटेसन छ, हिप जोइन्टको सर्टेन लिमिटेसन छ, त्योभन्दा बढी हामी गयौँ भने के हुने भयो, भित्रको कार्टिलेज भन्ने जुन लुब्रिकेसन अथवा घुँडाको मुभमेन्टलाई सजिलो बनाउने जुन तत्त्व छ त्यो के हुने भयो, बिग्रिने भयो। त्यसले गर्दा के हुने भयो, जोर्नी चाँडो खिने सम्भावना हुन्छ।
जस्तो डाक्टर साहब, हामीले ग्रान्डी अस्पतालमा यो उपचारहरू गरिरहेछौँ, जस्तो जोर्नी प्रत्यारोपणकै कुरा गर्दा घुँडाको, निको होइन, त्यसै गरी हिप प्रत्यारोपण हामीले गरिरहेका छौँ। यो यसको प्रोसेस चाहिँ कस्तो हुन्छ डाक्टर साहब?
हजुर हो। अब मुख्य कुरा, अब पहिला त किन प्रत्यारोपण जरुरी छ त्यो बुझ्नु पर्यो। जब मानिसले आफ्नो दैनिक कार्यक्रम गर्न सक्दैन, काम गर्न सक्दैन, आफ्नो ओछ्यानबाट उठेर बाथरुमसम्म पनि जान सक्दैन र आफ्नो डे टु डे एक्टिभिटिजहरू गर्न सक्दैनन् भने तिनलाई सहयोग गर्नु पर्यो। प्रत्यारोपण भनेको एक किसिमको प्राकृतिक हिसाबबाट काम गर्ने जोर्नीले काम गर्न नसकेपछि त्यहाँ आर्टिफिसियल जोइन्ट अथवा कृत्रिम जोर्नी राख्ने प्रक्रिया हो। अब मैले आफैले नै 1998 सालमा 1998मा नेपालको पहिलो जोर्नी प्रत्यारोपणमा मेरो योगदान छ घुँडाको जोर्नीमा। कुरा के हो भनेदेखि अब यो जोर्नी प्रत्यारोपणको टेक्नोलोजी त्यति धेरै आत्तिनुपर्ने खालको होइन, यो सिम्पल अपरेसनै हो, अपरेसनको हिसाबबाट
तर बिरामीहरू चाहिँ हामी आत्तिएको देख्छौँ।
आत्तिएको देखिन्छ। अर्को कुरा यसमा सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने अपरेसन गर्ने अस्पताल सबभन्दा महत्त्वपूर्ण कुरा। यदि तपाईँले जोर्नी प्रत्यारोपणमा जब घुँडा खोल्छौँ, आर्टिफिसियल जोइन्ट राख्छौँ, कृत्रिम जोइन्ट राख्छौँ, त्यो बेलामा यदि इन्फेक्सन हामीले भित्र दियौँ भने त त्यो त जीवनभर त्यो इन्फेक्सनले त बिरामीलाई दुखी बनाउने भयो र त्यो असफल हुने भयो। त्यसैले जोर्नी प्रत्यारोपण जुन नेपालमा अहिले विकास धेरै भएको कारण के हो भने ग्रान्डी जस्तो एउटा अत्याधुनिक अस्पताल हामीले क्रिएट गर्न सकेको हुनाले जसको अपरेसन थिएटरमा 0.1% भन्दा लेस चान्स, कम चान्स भयो इन्फेक्सन हुने। त्यसले गर्दा अब तपाईँलाई म एउटा सिम्पल कुरा गर्छु, मैले भनौँ न 17 वर्षमा नगरेको जोर्नी प्रत्यारोपण नम्बरको हिसाबबाट मैले 3 वर्षमा गरेँ।
डाक्टर साहब, अर्को कुरा नि, यो जोर्नी प्रत्यारोपण गरिसकेपछि यसका कम्प्लिकेसनहरू पनि छन् होला, त्यो चाहिँ कस्तो कम्प्लिकेसनहरू आउन सक्छ बिरामीमा?
छन्। अब पहिलो त इन्फेक्सन सुरुमा पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ, लेट इन्फेक्सन पनि हुनसक्छ।
सुरुकै अवस्थामा हुने कुरा भयो, ढिलो पनि हुनसक्छ।
दोस्रो कुरा, राखेको जोर्नी राम्रोसँग फिक्स भएको छैन भने त्यो लुज हुने भयो, खुकुलो हुने भयो। अर्को कुरा भनेको अब कहिलेकाहीँ के भइदिन्छ भने बिरामीको कसै कसैको हामी भन्छौँ डिभिटी भनेको रगत जम्ने रोग, खुट्टाहरूको नलीहरूमा, रगतको नलीमा त्यो जोर्नी प्रत्यारोपण हुने बिरामीहरूलाई के हुने भयो, बढी चान्स हुने भयो अपरेसनको बेलामा। त्यो चाहिँ अपरेसन पछाडि र अपरेसनको बेलामा त्यो भयो भने के हुने भयो, रगत जमेर रगतको कणहरू फोक्सोमा जान सक्ने भयो। तर रेयर हो, 1-2% होला, तर हुन सक्छ। मैले भने इन्फेक्सन, लुजनिङ भनेको जोइन्ट चाहिँ लुज हुनु, थर्ड भनेको डिभिटी, यो चाहिँ रगतको कण मुटुमा फोक्सोमा चाहिँ फ्याल्ने
त्यो भनेको चाहिँ त्यो जोइन्ट मार्फत सञ्चार हुन नसकेर
होइन, जोइन्ट मार्फत होइन कि अब के हुन्छ भने अपरेसन गरेपछि खुट्टा लेजी हुने भयो, इन्सिजन भयो, घाउ हुने भयो, रगतको नलीहरूमा त्यसै पनि गएको रगत फेरि मुटुमा फर्किनु पर्ने सिस्टम के हुने भयो, स्लो हुने भयो।
हजुर
स्लो भएपछि त कुनै ठाउँमा गएर उही भनौँ न धारोमा जाम भए जस्तै रगतको जाम भयो भने त्यो सर्टेन कणहरू के हुने भयो, त्यहाँबाट डिसलज भएर रगतको नलीबाट निस्किने भयो र अर्को ठाउँमा फ्लो हुने भयो, मुटुमा गयो, मुटुबाट फोक्सोमा जान सक्ने भयो। त्यो भनेको रिस्की भयो। त्यसैले जोर्नी प्रत्यारोपण गर्नु भनेको सिम्पल अपरेसन भए पनि तर अपरेसन पछाडिको केयर, जसलाई भन्छौँ हामीहरू पोस्ट अपरेटिभ केयर चाहिँ नि वर्ल्ड क्लासको हुनु पर्यो। त्यहाँ आइसियु पनि व्यवस्था हुनु पर्यो, एनेस्थेसिस्ट वर्ल्ड क्लासको हुनु पर्यो, त्यसपछि बिरामीलाई चाहिँ राम्रो रिहेबिलिटेसन फिजियोथेरापी दिन सक्नु पर्यो र साथसाथै चाहिँ के हुनु पर्यो भने 24 आवर्स त्यो जो अपरेसन गर्ने टिमले त्यो बिरामीलाई फलोअप गर्न सक्नु पर्यो। त्यो भएपछि के भयो, यसलाई भन्छु मैले कम्प्लिट केयरको एउटा साइकल कम्प्लिट भयो र चाहिँ नि हामीले कम्प्लिकेसन रेट पनि यतातिर घटाउने भयौँ। अर्कोतिर बिरामीलाई के हुने भयो, साइकोलोजिकल्ली पनि र फिजिकल्ली पनि दुइटै हिसाबले अप्टिमाइज गर्न सक्ने भयो। र यो कुरा चाहिँ हामीले त्यो अपरेसन मात्रै होइन यसको पाटो, तपाईँ त सर्जन भएपछि तपाईँले राम्रो अपरेसन गर्नै पर्यो, त्यो त तपाईँले त्यसमा त क्वेसनै छैन, तपाईँले त्यो विद्या जान्नु पर्यो। बिरामीको जोर्नी प्रत्यारोपण गर्नुभयो, अनसक्सेसफुल भयो, यो त हुन सक्छ।
हुन पनि सक्छ,
फेरि यो प्रब्लम बढ्यो भने हुरी जस्तै जनमानसमा जान्छ।
जान्छ,
गएपछि नेपालमा मानौ कि हुन त प्रब्लम अमेरिकामा पनि छ, इन्डियामा पनि छ, युरोपमा पनि छ, नभएको होइन, तर पर्सेन्टेज अफ कम्प्लिकेसन कम हुनु पर्यो नम्बर 1। अनि यदि कम्प्लिकेसन भयो भने डाक्टरले अथवा त्यो टिमले, त्यो अस्पतालले त्यसलाई सल्भ गर्न सक्ने नलेज पनि हुनु पर्यो, क्षमता राख्नु पर्यो।
यो क्षमता राख्न पर्यो। डाक्टर साहब, जस्तो एकचोटि जोर्नी प्रत्यारोपण गरिसकेपछि त्यो व्यक्ति पहिलेकै अवस्थामा फर्किन्छ अथवा, किनभने त्यो त विभिन्न धातुबाट बनेको हुन्छ जोर्नी त, त्यो त कृत्रिम भयो, त्यसले पहिलाकै अवस्थामा फर्किनका लागि सहयोग गर्छ त?
हो, यसरी बुझ्नुपर्छ, हामीले एकदम व्यावहारिक बन्नुपर्छ। जोर्नी प्रत्यारोपण गरेर बिरामी पहिला खिनुभन्दा अगाडिको अवस्थामा फर्किन्छ भनेर मैले भन्यो भने त्यो झुटो हुन्छ।
जसरी दौडिन्थ्यो
के बुझ्नु पर्यो भने अब आउने बिरामी त म कहाँ त व्हिलचेयरमा आउँछ, दुईटा लौरो लिएर आउँछ, हो त्यो लौरो लिनु पर्दैन।
मजाले इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा आफ्नो काम गर्न सक्ने हुन्छ, सहज हुन्छ।
सहज हुन्छ।
बसेको ठाउँबाट उठ्ने, उठेको ठाउँबाट बस्ने, गाडी चलाउन सक्ने, अलिअलि दौडिन सक्ने, कहिलेकाहीँ पर्यो भने इभन टेनिससम्म खेल्न सक्छ
त्यो भनेको त व्हिलचेयरमा आउने बिरामीका लागि ठुलो कुरा हो,
ठुलो आउटकम। अनि अब यतिसम्म भन्छु कि मेरो केही बिरामीहरूले चाहिँ यहाँ अपरेसन गराएर तपाईँको संसारभरि घुमेका छन् र बच्चाहरू अमेरिकामा छन्, कोही अस्ट्रेलियामा छन्, पेसेन्टहरू धेरै छन्। अब उहाँहरूको एउटा सानो गेट टुगेदर पनि गराउँदैछु मैले। अनि उहाँहरूको के भनेदेखि बच्चाहरू आए, आमा बुवाको अपरेसन गराउनु भयो उहाँहरूले, त्यसपछि आमा बुवा 3 महिनामा अमेरिका पुगेर बच्चाहरूसँग 6 महिना बस्ने, फेरि आउने, क्यानाडा जाने, 6 महिना बस्ने आउने गरेको धेरैजना बिरामी छन्।
ए हजुर,
त्यसै के बुझौँ भनेदेखि यो डिपेन्डेन्ट अथवा अरूमा आधार लिएर जीवन आश्रित भएर बाँच्ने क्रमलाई टुङ्ग्याइदिन्छ रिप्लेसमेन्टले, र उहाँहरूलाई स्वतन्त्र र आफ्नो खाना आफै बनाउन सक्ने, आफ्नो काम आफै गर्न सक्ने स्थितिमा यो रिप्लेसमेन्ट टेक्नोलोजीले ल्याउँछ।
आश्रित भएर। जुन कुरा डाक्टर साहबले भन्नुभयो यो हामीलाई पनि निकै फलदायी हुन्छ जस्तो लाग्छ, तर यही कुरा धेरैजनालाई थाहा छैन। कतिपय बिरामीहरूको हामी घुँडा दुखेर ऐया ऐया गरेर घरमै बसिरहेको, दुख्छ उठ्यो भने दुख्छ अथवा हिँड्यो भने दुख्छ भनेर घरमै थला परेर बसिरहेको पनि देख्छौँ। धेरैजनालाई देखाएँ ठिक भएन, औषधि देखाउँदा पनि ठिक भएन, बसिरहेको पनि हामी देख्छौँ। त्यस्ता बिरामीहरूलाई चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
मेन कुरा के हो भनेदेखि म बिरामीको ठाउँमा आफूलाई राखेर सोचेँ भने जस्तो
हो, अलिकति जनचेतना पनि नभएको हो कि?
म आफू होइन, बिरामीहरूलाई गाह्रो छ, गाह्रो छ। किन गाह्रो छ भने म तपाईँलाई सिम्पल कुरा भन्छु।
हजुर,
बिरामीलाई कसरी थाहा छ कि मैले राम्रो जोइन्ट रिप्लेसमेन्ट गर्छु भनेर, होइन? कसरी थाहा पाउँ? हो, आज 20 इयर्स हाडजोडीमा काम गरेको, हजारौँ बिरामीलाई अपरेसन गरेको आधारमा उहाँहरूले चिन्नु भएको हो नि त। 20 वर्ष लाग्यो यसको लागि, यो ठाउँमा आउनको लागि 20 वर्ष लाग्यो। र हरेक मान्छेले एकले अर्कोलाई, ए त्यो फलाना डक्टर राम्रो छ, उहाँसँग उपचार हुनुहोस्, त्यो ठाउँमा राम्रो छ, त्यो टिम राम्रो छ भनेर एकले अर्कालाई कनेक्ट गर्दा गर्दा एक कनेक्सन के, कनेक्टिङ टु इच अदर के, एकले अर्कालाई कनेक्सन गर्ने केही समय लाग्यो।
अथवा त्यो हस्पिटलमा राम्रो हुन्छ।
कति समय लाग्यो? 20 वर्ष लाग्यो। हेर्नुहोस् न, इमेजिन गर्न पनि गाह्रो छ। बिरामीलाई पनि के गाह्रो भयो भने कुन डाक्टरका जाने नम्बर 1, कुन अस्पतालमा जाने नम्बर 2, कसलाई विश्वास गर्ने नम्बर 3। जीवन त एउटा हो नि त। मैले एउटा अपरेसन गरेँ, मैले गरेको अपरेसन 99% फेल हुन्छ भनौँ एउटा भनेदेखि, तर त्यो बिरामीको लागि त एउटा लाइफ त गयो नि, होइन र? एउटा गयो होइन।
डाक्टरका लागि पो एकजना पेसेन्ट हो,
के छ भने म तपाईँलाई भन्छु, मेडिकल प्र्याक्टिस गर्नको लागि मलाई यसलाई अर्को हिसाबमा मैले के भन्ने गरेको छु भने यो भनेको कम्प्लिट कमिटमेन्ट, पुरै आफ्नो जीवनलाई त्यसमा समर्पण गर्ने। खालि अपरेसन भनेको त एउटा पाटो हो,
एउटा काम हो।
एउटा काम हो त्यो। यो त तपाईँले जस्तो अहिले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, त्यस्तै एउटा काम हो। मेरो प्रोफेसनले मलाई डिग्री दियो र मलाई भन्यो कि तिमी एलिजिबल छौ यो काम गर्नको लागि भन्यो, त्यो पाटो। तर ओभरअल ट्रिटमेन्ट त्यससँग मात्रै सम्बन्धित छैन। पहिलो कुरा, त्यो मान्छे अनुशासनमा बस्नु पर्यो, त्यो डाक्टरको टिम अनुशासनमा बस्नु पर्यो, the whole हस्पिटलको एउटा नियम, एउटा डिसिप्लिनमा बस्नु पर्यो। र अर्को कुरा इन्फ्रास्ट्रक्चर। मैले जोइन्ट रिप्लेसमेन्टको लागि इन्फ्रास्ट्रक्चर यस्तो बनाउनु पर्यो कि पेसेन्टको लागि सेफ्टी हाइएस्ट स्ट्यान्डर्डमा राख्न सक्नु पर्यो, होइन? अब म तपाईँलाई भन्छु एउटा सानो कुरा, भेरी इम्पोर्टेन्ट कुरा। 2007मा मैले कतै जोइन्ट रिप्लेसमेन्ट गरेँ, फ्यु पेसेन्टलाई कम्प्लिकेसन भयो। त्यो कम्प्लिकेसनको प्रेरणा हो यो ग्रान्डी हस्पिटल आउनु कि मानिसलाई सेफ इन्स्टिट्युसन चाहिन्छ। र मैले कम्प्लिकेसन अब नाम केही पनि नबोल्नु त्यो बारेमा, तर there was a problem.
भनेको त्यहाँ केही कमी थियो इन्फ्रास्ट्रक्चरमा।
अनि मैले भने कि मनमा मैले best technology, best team, best infrastructure नगइकन अब फेरि जोइन्ट रिप्लेसमेन्ट गर्दिनँ। मेरो नलेजले मात्रै पुग्दैन, मैले तपाईँलाई भन्न खोजेँ। यसको लागि लट अफ अदर थिङ्स चाहिन्छ। त्यसैले जनमानसमा जो मान्छेहरूलाई कुन अस्पतालमा जाउँ, को डाक्टरलाई उपचार गरौँ भन्ने जुन भावना छ, त्यो गल्ती छैन, त्यो राइट कुरा हो। र हामीले के गर्नु पर्यो भने उहाँलाई बुझाउनु पर्यो एक। दोस्रो कुरा, गभर्मेन्ट हेल्थ केयरमा गभर्मेन्टले के गर्नु पर्यो, हामी भन्छौँ नि नैसर्गिक अधिकार भन्छौँ नि। मलाई जोइन्ट रिप्लेसमेन्ट गर्दाखेरि फिनान्सियली होस् अरू कुरामा होस् मलाई सोच्नु नपरोस् भन्छु कि मैले मेरो माइन्डमा। तर मैले सबैको दुःख त म लिन सक्दिनँ, न तपाईँले लिन सक्नुहुन्छ। भनेपछि कन्ट्री सबल हुनु पर्यो, सिस्टम सबल हुनु पर्यो। ग्रान्डी हस्पिटल मात्रै होइन, नेपालको अन्य अस्पताल गभर्मेन्ट इन्स्टिट्युसनमा पनि त्यो लेभलको केयर दियो भने हामीले हरेक पब्लिकलाई यो दुःखबाट वञ्चित गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, यही कुरा गरिरहँदाखेरि जस्तो यहाँहरूले चाहिँ यो जोर्नी खिने विरुद्धका लागि एउटा इन्जेक्सन पनि दिने गर्नुभएको छ PRGF, यसको बारेमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
हो, दुईटा मैले अहिले के भन्छु भनेदेखि मेरो अहिले फोकस भनेको एउटा जोर्नी प्रत्यारोपण भन्दा लास्टमा गर्ने कुरा हो।
हो,
पहिला प्रिभेन्सन हेर्नुहोस्। प्रिभेन्सन भनेको के हो म तपाईँलाई भन्छु। अब एउटा खेलाडी आउँछ नेपालमा, जस्तो भने क्रिकेट खेलाडीको कुरा गरौँ, नेसनल क्रिकेट प्लेयर भनौँ, फुटबल प्लेयर भनौँ, उनीहरूको इन्जुरी भोलि फुटबल खेल्दा अथवा क्रिकेट खेल्दा के के इन्जुरी हुने अथवा चोटपटक लाग्ने कुराहरूको हामीले पहिल्यै निर्धारण गर्नु पर्यो भन्छु।
हजुर,
अब मेरो गोल, अब मेरो बाँकी समय म त्यसमा फोकस गर्दैछु।
यो प्रकारको चोट लाग्न सक्छ,
प्रिभेन्सन, यो प्रकारको चोट लाग्ने तपाईँको सम्भावना छ। बिरामीलाई जाँच्यो, उसको एसेसमेन्ट गर्यो, मैले मात्र होइन, होल टिम, रिहेबिलिटेसन, उसको खाना, न्युट्रिसनिस्ट, साइकोथेरापी, साइकोलोजिस्टहरू अनि अकुपेसन थेरापिस्टहरूको टिमले यसलाई एसेस गर्यो, ल तपाईँको यो यो कुरामा इन्जुरी हुने सम्भावना छ। So we coordinate with those people, त्यो मान्छेहरूसँग हामी टिमसँग कोअर्डिनेट गर्ने भयो। पहिलो काम भनेको प्रिभेन्सन, कि त्यो प्रब्लम नहोस् भन्ने पहिलो प्रिभेन्सन, हुनै दिनु भएन।
हुनै दिनु भएन
अपरेसन त पछिको कुरा हो नि त, सबैलाई अपरेसन गर्ने हो भने त केही मतलबै भएन। प्रिभेन्टिभ, त्यसलाई रोक्ने, हामीले त्यसमा फोकस गर्न चाहन्छु म। अब सर्जरी त धेरै गरिसक्यौँ, तर प्रिभेन्सनमा लाग्नु दुई एक। दोस्रो कुरा भनेको यदि कुनै मान्छेलाई सिम्पल इन्जुरी छ र हामीले ग्रोथ फ्याक्टर बिरामीको रगतबाट निकालेको टेक्नोलोजी जुन अहिले ग्रान्डी हस्पिटलमा सफलताको साथ सुरु गरेको छौँ, प्लाज्मा रिच ग्रोथ फ्याक्टर, त्यसले के गर्ने भयो भनेदेखि हड्डी खिने जुन खालको कुरा छ कुनै देखिन्छ, त्यसलाई चाहिँ नि बिरामीको रगतबाट निकालेको तत्त्वलाई एक्टिभेट गरेर ग्रोथ फ्याक्टर निकालेर दिन सक्ने भयो। यो स्पेनिस टेक्नोलोजी हो, तर औषधि चाहिँ बिरामीको रगतमा छ। त्यो छुट्याउने विधि चाहिँ नि स्पेनबाट लिएर आयौँ, तर औषधि चाहिँ नि कोसँग छ? आफैसँग छ।
भनेको बिरामीकै रगत लिइन्छ यो प्रोसेसमा,
लिइन्छ। त्यसपछि त्यसबाट स्पेसल ग्रोथ फ्याक्टर, अहिले पनि म आउँदैछु 3जना बिरामीलाई ग्रोथ फ्याक्टर इन्जेक्सन लगाएर भर्खरै आउँदैछु। त्यो चाहिँ नि के भयो भने त्यो बिरामीको शरीरमा जहाँ इन्जुरी छ त्यहाँ लगाइन्छ। अब तपाईँलाई म सिम्पल कुरा गर्छु, मेरो लेफ्ट नीमा प्रब्लम भएको छ 1988मा र थोरै खिने क्रम सुरु भएको छ र मैले ग्रोथ फ्याक्टर लगाइसकेँ। अब यो वर्ष फेरि 3टा सुई लगाउँदैछु आफ्नै घुँडामा पनि। भन्नुको अर्थ यदि मैले प्रिभेन्सन गर्न सकेँ र मलाई भोलि जोइन्ट रिप्लेसमेन्ट यो लेफ्ट नीमा गर्नु परेन भने त मेरो लागि राम्रो कुरा हो नि।
ठुलो कुरा हो।
तर कुरा के छ भने साइन्टिफिक एभिडेन्सलाई हेर्दाखेरि ग्रोथ फ्याक्टरले 100% हड्डी खिएकोलाई नयाँ बनाउँछ भन्ने चाहिँ होइन। के गर्छ भने यसले अब धेरै रिपोर्ट्सहरू छन्, ऱ्यान्डमाइज स्टडीहरू भएको छैन। ऱ्यान्डमाइज स्टडी भने कसलाई दिने कसलाई नदिएर दुईटाको बिचको आउटकम एनालाइसिसहरू भएको छैन, तर बिग डेटाबेस छ, स्पेसली युरोपबाट आएको र हाम्रो आफ्नो एक्सपिरियन्समा धेरै घुँडा बिग्रेको बाङ्गो छ भने ग्रोथ फ्याक्टरले फाइदा गर्दैन, तर तपाईँको अर्ली स्टेजमा छ भनेदेखि क्रममा छ भने ग्रोथ फ्याक्टरले फाइदा गर्छ।
खिने क्रम सुरु भएको छ,
अर्को इम्पोर्टेन्ट कुरा स्पोर्ट्स इन्जुरिजमा चाहिँ नि तपाईँको खेलाडी भयो, लिगामेन्ट चुड्यो, भित्र मेनिस्कसको प्रब्लम भयो भने तपाईँले ग्रोथ फ्याक्टर लगाएर त फाइदा हुँदैन, पहिला त घुँडा बलियो बनाउनु पर्यो।
हुँदैन,
कुरा बुझ्नु भएन? त्यसको लागि के गर्छौँ हामी आर्थ्रोस्कोपिक टेक्नोलोजीबाट घुँडाको मेनिस्कस होस् अथवा लिगामेन्ट होस् अथवा कार्टिलेज होस् त्यसलाई बनाउने अथवा त्यसको रिपेयर गर्ने विधि छ, जुन चाहिँ एगेन वर्ल्ड क्लास हाइएस्ट स्ट्यान्डर्डमा छ। यति गरेर घुँडालाई बलियो बनाएपछि तैपनि घुँडामा समस्याहरू आइरहन्छ भनेदेखि then plasma rich growth factor लगाउनु भयो भने के भयो भने कमसेकम मैले 10 वर्ष मात्रै मेरो घुँडाको आयु बढाउन सकेँ भने त राम्रै हो नि त। 10 वर्षभन्दा ठुलो कुरा हो नि।
ठुलो कुरा।
त्यसपछि 10 वर्ष पछाडि विचार गर्नुहोस्, नेपालको पनि इकोनोमी राम्रो होला, साइन्स यहाँ पनि ठुलो होला, मेबी नयाँ टेक्नोलोजी आउला कि हामीले हाम्रो लाइफलाई के गर्ने भयो, क्वान्टिटीबाट होइन कि उमेरबाट मात्र होइन, क्वालिटी होइन।
फेरि नयाँ टेक्नोलोजी आउला, क्वालिटी लाइफ।
जति बाँच्नुहुन्छ हाँसी खुसी तपाईँको नाचेर दौडेर उफ्रेर बाँच्न सक्नुभयो भने that will be great, त्यो त एकदम राम्रो कुरा हो।
डाक्टर साहब, यो चाहिँ अब कसरी लाउने त? यो कति पटकसम्म एकचोटि लगाए पुग्छ बिरामीले अथवा धेरै पटक लाउनुपर्छ, कस्तो हो?
ग्रोथ फ्याक्टरको एउटा प्रोटोकल छ। त्यो प्रोटोकल भनेको 2 हप्तामा 3टा सुई जान्छ, एभ्री विक एउटा सुई, आज लगायो भने नेक्स्ट विक फेरि त्यही डे, त्यसपछि यो विक त्यही डे।
हजुर,
किनभनेदेखि 3टाभन्दा बढी लगाएर फाइदा बढी हुँदैन, 3टाभन्दा कम लगायो भने चाहिँ फाइदा कम हुने भयो। त्यसले गर्दा उनीहरूले लट अफ स्टडी गरेपछि तपाईँको यो इन्जेक्सनको परिमार्जन गरेको हो। अब मैले केही विदेशी बिरामीलाई पनि लगाएको छु, अमेरिकन पेसेन्टहरू छन्, अस्ट्रेलियन पेसेन्टहरू छन्। अब यतिसम्म कि उहाँहरू नेपालमा काम गर्दाखेरि एउटा जोर्नीको लागि आउनुभयो, राम्रो भयो, अर्को जोर्नीमा पनि लगाएर जानुभयो।
भन्नुको अर्थ त्यहाँ नखिँदै उहाँले लगाएर जानुभयो।
भन्नुको अर्थ उहाँको प्रब्लम थियो 20 इयर्सदेखि, जस्तो रोटेटर कफ भन्छौँ हामी, सोल्डरमा प्रब्लम अमेरिकामा देखाउनु भयो, युरोपमा देखाउनु भयो, उहाँ चाहिँ नि डिप्लोमेटिक मिसनमा काम गर्ने भएको हुनाले डिफ्रेन्ट ठाउँमा देखाउनु भयो, तर चाहिँ नि उहाँलाई फाइदा भएन। आफै पत्ता लगाएर ग्रोथ फ्याक्टरको लागि आउनुभयो, लगाउनु भयो र चाहिँ नि उहाँ राम्रो भइसकेपछि अर्को सोल्डरमा पनि लगाउन आउनुभयो। भनेको अर्थ अब एगेन मैले के भन्छु भने व्यावहारिक रूपमा यसले यसको फ्युचर छ।
एक्ज्याक्टली। डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। जाँदा जाँदै यही जोर्नी खिने समस्या र जोर्नी प्रत्यारोपण गर्नुपर्ने कैयौँ बिरामीहरू होलान्, उनीहरूका लागि के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा ठुलो कुरा चाहिँ नि a stitch in time saves nine। टाइममै उपचार गर्यो भने र सल्लाह लियो भनेदेखि धेरै कुरा फाइदा हुन्छ, बिरामीहरूको जोगाउन सकिन्छ।
धेरै कुरा जोगाउन पनि सकिन्छ,
बिरामीहरूको समस्या के छ भने जस्तो हड्डी खिएपछि धेरै जसो मान्छेले चाहिँ नि हट ब्यागले सेकिदिन्छन्, त्यो नगर्नु।
त्यो हामी देख्छौँ पनि डाक्टर साहब।
हट ब्यागले सेकेर घुँडाको जोर्नी खिने क्रम निको हुँदैन र धेरैको छाला पनि डढेको पनि पाएको छु मैले। अर्को मेरो टिबेटियन पेसेन्टहरूको ग्रुप हुनुहुन्छ अथवा यता शेर्पा ग्रुप, शेर्पा पेसेन्टहरूको ग्रुप हुनुहुन्छ उतातिरबाट नर्थबाट, उहाँहरूको चाहिँ एउटा स्पेसल टेक्निक के रहेछ भनेदेखि छाला पोलिदिने, अनि घुँडा हेऱ्यो वरिपरि दागै दाग छ, यो के भयो भनेर सोधेको, छाला पोलिदिने घुँडाको उपचारको लागि, त्यो पनि काम छैन। 2 3मा चाहिँ म भन्छु रेगुलर एक्सर्साइजको विधि, त्यो चाहिँ गर्नै पर्छ। र लाइफस्टाइल मोडिफिकेसन भनेको धेरै बेर घुँडा मोडेर बस्ने छ भने मोडेर बस्नु भएन, त्यो कुरामा ध्यान दिनु पर्यो। अब अर्को कुरा भनेको आयुर्वेदिक औषधिले घुँडा ठिक पार्छ भने धेरै औषधि खाने पनि छन्, त्यसले पनि हुँदैन। आयुर्वेदिकको फाइदा होला, म त्यसबारेमा बहस नगरौँ, मेरो विषय होइन, तर के छ भनेदेखि औषधि खाएर पेन किलर खाएर घुँडाको रोग निको हुँदैन, यो खिने क्रम रोकिँदैन, यो कन्टिन्युसली भइ नै रहन्छ।
रोकिँदैन।
त्यसैले के छ भनेदेखि स्वस्थ जीवन निर्वाह गर्नको लागि खानकीमा विचार गर्ने, उहाँहरूलाई मेरो रिक्वेस्ट छ वजन बढ्न नदिने, एक रेगुलर दैनिक व्यायाम गर्ने। अनि कतिको भनाइ छ के भनेदेखि होइन म त के पनि म त लौरो टेकेर हिँड्दिनँ भन्ने छ। म भन्छु कि हिँड्नु पर्यो, लौरै टेकेर भए पनि हिँड्नु पर्यो, तर हिँड्नै पर्छ। एउटा लौरोले पुग्दैन भने दुईटा लौरो टेक्ने, तर हिँड्नै पर्छ। हिँडेन भने के हुने भयो, छातीमा पनि समस्या आउने भयो, मुटुको स्ट्रेन्थ पनि कमजोर हुने भयो, मसल पनि कमजोर हुँदै जाने भयो। त्यसले गर्दा हामीले एउटा ब्यालेन्स परिपाटीबाट डिसपोइन्ट नबन्ने, ठिक छ अपरेसन गरेनौँ, जोर्नी प्रत्यारोपण गरेनौँ भने पनि लौरो टेकेर भए पनि, कहिलेकाहीँ औषधि पेन किलर खाएर भए पनि उभिएर हिँड्नु पर्यो, व्यायाम गर्नु पर्यो, वजन बढ्न दिनु भएन। त्यति गर्नुभयो भने पनि 10-12 वर्ष 15 वर्ष हामीले जेनतेन लाइफलाई कन्टिन्यू गर्न सक्छौँ।
हस्, यो कार्यक्रममा हाम्रो यो पहिलो श्रृङ्खला हेल्थ फर्स्टको श्रृङ्खलामा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
कल्पनाज्यू, म साह्रै खुसी छु तपाईँले यस्तो राम्रो प्रोग्राम हेल्थ फर्स्ट भन्ने सुरु गर्नुभएको रहेछ। र के भनेदेखि हामीले सबै जनमानसलाई चाहिँ नि स्वस्थ बन्नको लागि प्रेरित गर्नु पर्यो र मलाई लाग्छ यो प्रोग्रामले त्यसमा ठुलो then दिन्छ भन्ने मैले आशा गरेको छु र यहाँलाई मेरो अहिलेदेखि नै शुभकामना छ।
दर्शकवृन्द, आजको यो हेल्थ फर्स्टको पहिलो श्रृङ्खलामा हामीले जोर्नी खिने समस्या र जोर्नी प्रत्यारोपणका बारेमा विशेष कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। फेरि हामी अर्को साता नयाँ श्रृङ्खलाका साथ प्रस्तुत हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।